सभामुखले रोके जस्तो, केपी शर्मा ओलीले पारित गर्न चाहे जस्तो। अरे बाबा, सरकार बचाउन बहुमत चाहिन्छ, एमसीसी पारित गराउन दुई तिहाई चाहिन्छ, मूर्ख बनाउने जनतालाई भोट नहाल्नुहोस् न। कंग्रेसले कसरी भोट हाल्दैन एमसीसीमा, हामी पनि हेर्छौँ।
इन्जिनियर पब्लिक इनोभेटर दिपेन्द्र कँडेलज्यू, नागरिक अनलाइन टिभीमा यहाँलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु।
Thank you so much.
अब सर्वोच्च अदालतले पुनर्स्थापना गरिदिएको संघीय संसद र त्यही अनुरूप बोलाइएको अधिवेशन गति नलिकनै चाहिँ यो चाहिँ आज सरकारले अन्त्य गरिदिएको छ। देखिने लेभलमै सभामुख अग्निप्रसाद सापकोटा र प्रधानमन्त्री केपी शर्मा ओलीको जुन विवादहरू देखिएका थिए हैन, प्रधानमन्त्री आफैले पनि कति कुरा ल्याउनु भएको थियो बाहिर, त्यसैको परिणाम हो यो कि के हो?
पक्कै पनि मैले सभामुख पदमा भएको कुनै पनि व्यक्तिलाई आजसम्म मैले विश्लेषण गरेको थिएन।
हजुर,
यो मेरो पहिलो विश्लेषण हुनेछ आज, किनभने हजुरको प्रश्न त्यो आयो। संसद पुनर्स्थापना भइसकेपछि अदालतको डिसिजन अनुसार अदालतले भनेको दिनमा संसद पुनर्स्थापना गरेर 13 दिन भनेको 13 दिनभित्र केपी शर्मा ओलीले संसदमा बैठक आह्वान गरेर संसद सुचारू गर्न खोज्नुभयो। यसको लागि उहाँले कानुनी राज्य मानेको कारणले गर्दा, हुन त म आफै संसद पुनर्स्थापना हुँदैन भन्ने व्यक्ति हो,
तपाईँ निदाउनै सक्नु भएन नि अदालतले यो फैसला गर्दा त।
तर म सम्मान गर्न चाहन्छु सम्माननीय प्रधानमन्त्रीलाई। जसरी एमसीसी को मुद्दा अगाडि आएको छ, एमसीसी को इतिहास जो कोहीले जे भने पनि एमसीसी सही गर्दा, एमसीसी ल्याउनु पर्छ भनेर अभिव्यक्ति दिँदा, एमसीसी नेपाललाई चाहिन्छ भन्दा, एमसीसीलाई 2017मा सही गर्दा ज्ञानेन्द्र बहादुर कार्कीजीले अमेरिकामा गएर त्यो भिडियो हेर्न सकिन्छ।
हजुर,
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजी समर्थकमा पुष्पकमल दाहालजी भएर सही गरिएको त्यो एमसीसी को पत्र जसरी केपी शर्मा ओलीले पारित गर्न खोजेको छ भनेर जुन एउटा गलत ट्याग लगाउन खोजिएको छ, यो सरासर झुटो हो। यो कुरा पहिला बुझ्नु पर्यो। केपी शर्मा ओली एमसीसी सँग सम्बन्धित कुनै पनि डकुमेन्ट बनाउँदा, कुनै पनि निर्णय गर्दा केपी शर्मा ओली संलग्न हुनुहुन्थेन।
तर उहाँको आसक्ति त देखियो नि पछिल्लो समयमा, उहाँ सार्वजनिक कार्यक्रमहरूमा बोलिराख्नु भएको छ नि यो विषयमा।
एक मिनट, एक मिनट, एक मिनट, एक मिनट, एक मिनट। एमसीसी को ट्याग त्यो अर्थमा लगाउन सकिँदैन, त्यो एउटा एजेन्डा सबैले बुझ्नु पर्यो। डाक्टर बाबुराम भट्टराईको प्रपोजलमा अथवा अमेरिकाको प्रपोजल डाक्टर भट्टराईले ओके भनेको नै एमसीसी हो भन्ने मेरो बुझाइ छ। कुरा बुझ्दै हुनुहुन्छ नि?
हजुर
जसरी कुनै पनि अन्तर्राष्ट्रिय परियोजनालाई नेपालमा ल्याउनको लागि तत्कालीन सरकारले सहमति गर्छ, यो मधेसको मुद्दा जस्तो गिरिजाप्रसाद कोइरालाले सही गरिदिनु भयो, मधेसको मुद्दालाई जस्तो हामीले दिँदैनौँ भने जस्तो सजिलो चिज होइन। जसरी सही गरेर 2017मा हस्ताक्षर गरियो, अहिले महाराजी हुँदाखेरि नै त्यो संसदमा लाने प्रयास भएको हो, होइन? त्यति बेला संसदमा त्यो देखाइएन। कुरा बुझ्दै हुनुहुन्छ नि? अहिले अग्निप्रसाद सापकोटाको हातमा त्यो देखाउनु पर्ने एउटा जिम्मेवारी थियो। सभामुख एउटा गैर राजनीतिक पोस्ट हो। कुरा बुझ्दै हुनुहुन्छ नि?
हजुर
सरकार भनेको सबै पार्टीको कार्यकर्ताको लागि सरकार। केपी शर्मा ओलीको समयमा, केपी शर्मा ओलीको त लगभग 3 वर्ष हुन थाल्यो सरकार, 3 वर्ष भए पनि होला। अहिले एमसीसीलाई यस र नो गर्नुपर्ने समय नेपाली जनताको अगाडि आएको छ। कुरा बुझ्दै हुनुहुन्छ नि?
हजुर।
केपी शर्मा ओलीले संसदमा एमसीसी अविलम्ब पेश हुनुपर्छ भन्ने अभिव्यक्तिलाई मान्छेले केपी शर्मा ओली एमसीसी को पक्षधर हो, केपी शर्मा ओली यसलाई पारित गर्न चाहन्छन् भन्ने एकातर्फको बुझाइ छ। अर्कोतर्फ सभामुखजीले देश जे होस् तर म बिग्रिन दिँदिनँ भनेर संसदमा म पेश गर्न दिँदिनँ, पास र पेशको कुरा फरक छ, पेश गर्न दिन्न भन्ने जुन एउटा अभिव्यक्ति निकाल्नु भएको छ हप्ता दिन अगाडिबाट, यो एउटा राष्ट्रवादी चरित्र हो भन्नेतिर राजनीति देखिएको छ। यसमा सभामुखजीले राजनीति गर्न मिल्दैन एउटा कन्सर्न त्यहाँ राख्थ्यो, यो कुरा उहाँले गलत गरिराख्नु भएको छ एउटा कुरा।
दोस्रो कुरा, नेपाली जनताले नबुझेको, अघि एकजना आउनु भएको थियो, मैले सर कुरा गरेँ, केपी शर्मा ओलीले पास गर्नुपर्छ भने हो कि पेश गर्नुपर्छ भने हो? संसदमा पेश गर्दा एमसीसी पास कसले गर्छ त्यो हेर्ने मौका हो सर। संसदमा पेश गर्दा जसरी फ्लोर क्रस गरियो कर्णालीमा, नेपालका राष्ट्रवादी नेताहरूले नेपाली जनताको अगाडि पार्टीको व्हिप नमानेर एमसीसी को विरोधमा मतदान गर्ने यो अपर्च्युनिटीलाई किन अरू दलका नेताहरूले एमसीसी सदनमै नजाओस् भनेर यो आवाज उठाइराख्नु भएको छ? यसबाट एउटा शङ्का अगाडि आएको छ पत्रकारहरू।
हजुर।
त्यो शङ्का के हो भने केपी शर्मा ओली सदनमा पेश गर्न चाहनुहुन्छ, तर सदनमा पास होइन, सदनमा फेल हुन सक्छ भनेर सदनमा पेश गरिएको छैन भन्नेतिर दिपेन्द्र कण्डेलको आशय जान्छ। मतलब के हो के केपी शर्मा ओली एक्लैले आफूले व्हिप लागू गर्दा संसदीय दलको नेता केपी शर्मा ओलीको एमालेको भोटले एमसीसी पास हुन्छ?
त्यो त सम्भव भएन नि।
भएन। अर्थ के हो?
हजुर।
संसदमा जब पेश गरिन्छ चुनौती माओवादीमा आउँछ, भोट हाल्ने कि नहाल्ने। ल्याएको सही गरेको त माओवादी हुँदा हो नि, ल्याएको सही गरेको कङ्ग्रेस हुँदा हो नि। चुनौती केपी शर्मा ओलीमा होइन, चुनौती नेपाली कङ्ग्रेसको नेता माओवादीको नेतामा चुनौती आउँछ। त्यसकारण यदि उहाँहरूले भोट हाल्नुभयो भने पारित हुन्छ। त्यो पारित भयो भने राजनीतिक ट्यागमा केपी शर्मा ओली पनि एमसीसी को पक्षधर, देउवाहरू पनि पक्षधर, प्रचण्डजीहरू पनि पक्षधर भनेर नेपाली जनताले बुझ्न पाउँछन्। एउटा कुरा बुझ्न पाउँछन्। दोस्रो कुरा, यदि संसदमा पेश भएन भने हामी चाहिँ एमसीसी को विरोधी हो भनेर जनतासँग ललिपप खाने, एमसीसी मुर्दाबाद भन्दा हात तल झार्ने, एमसीसी चाहिँदैन भन्दा तल झार्ने, विभिन्न समयमा राजदूतसँग भेट गर्ने, बुढानीलकण्ठमा राजदूत गएर भेट गर्ने। त्यसकारण मेरो शङ्का के हो भने केपी शर्मा ओली संसदमा एमसीसी पास होइन, फेल गराउन संसदमा पेश गर्न चाहनुहुन्छ, एउटा कुरा। र दोस्रो कुरा, यदि नेपाली कङ्ग्रेसले एमसीसीलाई भोट हालेन भने, यदि माओवादीले एमसीसीलाई भोट हालेन भने, मलाई लाग्छ एमसीसीको पैसा कति चलिसकेको छ भन्ने सुनेको छु मैले। त्यसकारण संसदमा पेश मात्रै उहाँले गर्नुभयो भने अमेरिकाको नजरमा केपी शर्मा ओली नम्बर 1 हिरो हुनुहुन्छ।
त्यसैको लागि उहाँले यो कोसिस गरिराख्नु भयो।
एक्ज्याक्टली पेश गर्नु उहाँको जिम्मेवारी हो, गर्नुपर्छ, गर्न दिनुपर्छ भन्ने मेरो कन्सर्न हो।
हजुर।
तर पास, फेरि सुन्नुहोस् यहाँ, फेरि झोले भन्छन् फेरि यहाँ पास गर्दाखेरिका एक्टरहरू को को हुन् त? दुईटै नभइकन पास त नहोला। यो गेम किन खेलेको नेपालीसँग? भीमरावजी किन बौलाएको? फ्लोर क्रस गरे भइहाल्यो नि। जनताको अगाडि राष्ट्रवादी नेता संसदमा देखाए भएन?
होइन, तपाईँ जस्तो राष्ट्रवादी मान्छेले यस्तो भन्न सुहाउँछ र?
सुन्नुहोस् न, म भन्दैछु तपाईँलाई, एमसीसी फेल हुनुपर्छ, कुरा बुझ्नु नि, तर पेश हुनुपर्छ, फेल हुनुपर्छ, पेश हुनुपर्छ, संसदमा फेल गराउनुपर्छ। यो फेल गराउनलाई को को एक्टर लाग्छन्? संसदमा पेश भयो भने माओवादी र कङ्ग्रेसले पक्षमा भोट हाल्छ,
त्यो तपाईँ भन्न सक्नुहुन्छ, तर अब अहिले
त्यो शङ्का देखिन्छ, त्यो शङ्का देखिन्छ। किन देखिन्छ भन्दा सुन्नुहोस् मेरो कुरा, किन देखिन्छ सुन्नुहोस् फेरि।
त अधिवेशन नै अन्त गरेको अवस्था हो होइन?
केपी शर्मा ओलीको अविश्वासको प्रस्ताव ल्याउन कति चाहिन्छ? बहुमत चाहिन्छ। त्यसको लागि जुटाइराखिएको छ नि।
हजुर,
एमसीसी फेल गर्नलाई केपी ओली बाहेककाले सक्छन् सक्दैनन्? सक्छन् कि सक्दैनन्?
मजाले सक्छन् नि।
अनि किन नल्याएको? यसको उत्तर कसले दिन्छ मलाई?
त्यो भन्दा पनि नि यसमा चाहिँ के छ भनेदेखि अब जस्तो यहाँले भन्नुभयो नि भोलि चाहिँ एमसीसी सदनमा टेबल गरियो भने यसको पक्षमा नेपाली कङ्ग्रेस स्वाभाविक रूपले आउने भयो के आउने भयो, त्यो राजनीतिमा खेल्नको लागि पनि ओलीजीले यसो गरिराख्नु भएको छ भन्नु मान्छेले।
भनेपछि एक्ज्याक्टली सुन्नुहोस्, त्यो कुरा ओलीजीले राजनीति खेलेको होइन, ओलीजीलाई बदनाम गराउन माओवादी र कङ्ग्रेसले खेलेको राजनीति हो यो। म भन्दैछु तपाईँलाई, कुरा बुझ्दै हुनुहुन्छ नि?
हजुर।
जनताको अगाडि एमसीसी को विरोधीको ट्याग लगाउने आफू चाहिँ होइन।
तर आजको मितिमा कम्तीमा नि ओलीजी एमसीसीको विरोधी त होइन नि, समर्थक हुन तपाईँले भनेको भाषामा
सुन्नुहोस्, एमसीसी को सुन्नुहोस्, हजुरले यो कुरा बुझ्नुहुन्न। एमसीसी को विरोध कसले, को केपी ओलीले सही गरे हो एमसीसी कि नेपाली कङ्ग्रेसले सही गरे हो? एक पूर्ववर्ती भनेर हजुरले ट्याग हटाउने काम नगरौँ न।
पूर्ववर्ती सरकारले गरेको हो।
हजुरले केपी ओलीले गरे भए आज त्यही प्रश्न मलाई हान्नुहुन्छ नि तपाईँले, कुरा बुझ्दै हुनुहुन्छ नि तपाईँले।
तर अझै पनि केपी शर्मा ओलीजीको हातमा यो कन्ट्र्याक्टलाई चाहिँ ऊ गर्ने कि नगर्ने, इम्प्लिमेन्ट गर्ने कि नगर्ने भन्ने अझै पनि उहाँसित त्यो अथोरिटी त छ नि त एउटा हिसाबले।
एउटा काम गरौँ न, एउटा काम गरौँ न, सबैजना दल मिलेर संसदबाट एमसीसीलाई विफल गरौँ न, किन गेम खेल्नु पर्यो? तर मेरो कुरा के हो भने
अनि यो राष्ट्रको लागि अहितकारी छ भने संसदमै नलैजाउँ न।
हजुरले अर्को कुरा बुझ्नु भएन।
हजुर
चोर तीनजना छन्, दुईजनाले यसलाई चोर भनिरहेछ सपोज, हजुर यतापट्टि मात्र हेरिराख्नु भएको छ, अर्को दुईजना अगाडि देखिन चाहँदैन किनभने मलाई चोरको ट्याग लाग्छ भनेर। तर नेपाली जनताले तीनजना चोर छ भने तिनैजना चोर चिन्नुपर्छ भन्ने मेरो पनि सहन हो। कुरा बुझ्नु भने जसरी राजनीतिमा केपी ओलीले पारित गर्न पाउनु खोजेको, माओवादीले नखोजेको, कङ्ग्रेसले नखोजेको भन्ने यो गेम चलिराखेको छ नि, यसले हजुरलाई निष्कर्ष दिँदैन कि।
हजुर
मेरो पब्लिक पोलिसीको एनालाइसिसमा मलाई चाहिँ हेर्नु पर्यो संसदमा भोट चाहिँ कसले हाल्छ। कुरा बुझ्नु भने केपी शर्मा ओलीको हुइल मान्ला, नमान्ने फ्लोर क्रस गर्ने कतिजना हुन्छ जनताले चिन्न चाहन्छ। देउवाले विल गर्नु होला, व्हिप लाउनु होला, त्यो के हो व्हिप हो will हो के हो, व्हिप लाउनु होला पार्टीमा।
विप
फ्लोर क्रस गर्ने नेपाली जनता कति हुन्छन्,
सांसद
नेपाली सांसद कति हुन्छन्? पुष्पकमल दाहालजीको व्हिप लाग्ला, फ्लोर क्रस गर्ने कतिजना हुन्छन्? यो कुरा जनताले हेर्नुपर्छ कि पर्दैन? त्यसकारण यो गेम चल्दैन क्या पोलिटिक्समा। यो it's a game, it's a game. किन गेम हो भन्दा केपी शर्मा ओलीले संसदमा पेश गराउनु भयो भने यो फेल हुन्छ।
त्यो उहाँलाई पनि थाहा छ होला।
सुन्नुहोस् न मेरो कुरा, उहाँलाई थाहा छ कि छैन मलाई थाहा छैन, यो फेल हुन्छ। फेल गराउन किन नदिने? सिम्पल कुरा छ कि छैन? माओवादीले भोट नहाल्ने, कङ्ग्रेसले भोट नहाल्ने, सभामुखले पेश गराउने, ल केपी शर्मा ओलीजी ल पारित गर्नुहोस्, भोट त हाल्नु पर्यो नि सबै सांसदले। प्रत्येक सांसदहरू चलाएको धेरै, सबैलाई म ट्याग लगाउँदैन, धेरै सांसदहरू जो एमसीसीको विरोधमा उफ्रेका छन् नि सबै कनेक्टेड छन्। कुरा बुझ्नु भने त्यसकारण मेरो चुनौती के हो भने भीम रावलजीलाई मिडियामा होइन संसदमा पेश गराएर फ्लोर क्रस गर्नु पर्यो उहाँले। नेपाली जनतालाई मूर्ख बनाउनु पाइएन नि सर। यता नदिए जस्तो, सभामुखले रोके जस्तो, केपी शर्मा ओलीले पारित गर्न चाहे जस्तो। अरे बाबा, सरकार बचाउन बहुमत चाहिन्छ, एमसीसी पारित गराउन दुई तिहाई चाहिन्छ, मूर्ख बनाउने जनतालाई भोट नहाल्नुहोस् न। कङ्ग्रेसले कसरी भोट हाल्दैन एमसीसीमा हामी पनि हेर्छौँ। पुष्पकमल दाहालजीको भोट कसरी एमसीसीमा आउँदैन अमेरिकाले पनि हेर्छ, दिपेन्द्र कण्डेलले पनि हेर्छ। तर यो अपर्च्युनिटी नै दिन नचाहने।
अब तपाईँकै भाषामा भन्दाखेरि त अब यो टेबल हुने बित्तिकै त ओलीजी त अमेरिकाको नजरमा त नम्बर 1 हिरो हुने हुनुभयो नि त।
अब तपाईँलाई म भन्दैछु, हिरो होइन, रेस्पोन्सिबल हो। सही केपी शर्मा ओलीले गरे होइन। कुरा बुझ्नु भने कुनै एउटा पहिलाको सरकारले इन्डियासँग एउटा समझदारी गरेको छ भने अर्को सरकारले त्यसलाई डिप्लोमेटिक वेमा सल्भ गर्ने हो।
हजुर
It was done by Pushpa Kamal. No, there is no more Pushpa Kamal in this country. Can you say that? No. यो कुरा गर्न पाउनुहुन्न तपाईँले डिप्लोमेसीमा। सही गरेको कसले हो? नेपाली कङ्ग्रेसले हो। त्यसलाई पारित कसले गर्नुपर्छ? सदनले। अमेरिकाले के भनेको छ, हामीलाई we need to know the decision as soon as possible. Whatever conflict MCC ठिक छ कि छैन, छैन, मेरो पहिलाको भिडियो हेरेर हुन्छ, अहिले मलाई बोल्न जरुरी छैन।
छैन।
तर what is the system? त्यसलाई टेबल गराउनु पर्यो। त्यो सही भन्नेले सहीमा भोट हाल्नु पर्यो, गलत भन्नेले गलतमा भोट हाल्नु पर्यो। नेपाली जनताले दुईटा कुरा हेर्नु पर्यो। आफूले छानेका मान्छेले भोट हाले नहाल्लान् भन्नेले कतै यो सही पो हो कि, एउटा एनालाइसिस त्यहाँ हुने भयो। यदि यो गलत थियो तर भोट हाले, पब्लिकबाट भोलि धुलो चाट्छन् नि फेरि चुनाव अगाडि। त्यसकारण चुनाव अगाडि एमसीसी टेबल हुन नदिने केपी ओली विरोधीको यो डिजाइन हो सर। यति पनि तपाईँले राजनीतिमा बुझ्नुहुन्न भने राजनीति गर्छु भनेर यो धरतीमा जन्मिन चाहिँ किन पर्यो?
अब यो समस्या सभामुख र प्रधानमन्त्रीज्यूको यो आन्तरिक एउटा कन्फ्लिक्टको कारण आज हिउँदे अधिवेशन, जुन अधिवेशन छ हाम्रो, त्यो चाहिँ संसदको अधिवेशन यति छिटै समाप्त भएको छ नि त। यसलाई के भन्ने, ओलीजीको यसलाई त्यही पुरानो क्यारेक्टरलाई के हो त?
पुरानो क्यारेक्टर होइन, पुरानो गतिविधि जो ओली सरकारलाई अगाडि बढ्न दिइएको थिएन। संसद पुनर्स्थापना भनेर त्यति आन्दोलन गरेको होइन चुनावसँग, चुनावको विरोधमा।
संसदलाई त सरकारले बिजनेस दिने हो नि,
सुन्नुहोस् न, बिजनेस भने के हो?
काम दिनु पर्यो, विधेयक दिनु पर्यो, विधेयक दिनु पर्यो, कानुन बनाउने बढी हो नि त संसद त।
के हो काम भने? काम भने के हो? कस्तो विधेयक दिने भने? कस्तो विधेयक दिने भने?
विधेयक भनेको तपाईँलाई थाहा छैन, कानुन बनाउनु पर्छ देशको लागि,
पार्लियामेन्टमा बसेर पार्लियामेन्टमा के को काम गर्नु पर्यो भन्दा कहिलेकाहीँ सरकारको कुरा पनि गर्नु पर्यो, सबभन्दा बढी कानुन बनाउनु पर्यो।
कानुन बनाउने हो नि।
नेपाली कङ्ग्रेसले कतिवटा कानुन संशोधन गर्न प्रस्ताव गरेको छन् मन्त्री परिषदमा। माओवादीले के सरकारको मात्रै काम हो कानुन बनाउने? होइन, कानुन मन्त्रालय सरकारको हो, कानुन बनाउने काम पार्लियामेन्टको। पार्लियामेन्टमा पार्लियामेन्टेरियनहरू छन्, उनीहरूको काम चाहिँ के? ट्याक्क रिमोट थिचेर उद्घाटन भनेर एउटा चिप तरिकाको बोली गरेर प्रधानमन्त्रीलाई डोमिनेट गर्न कोही त्यो कङ्ग्रेसका नेताहरूलाई अधिकार पनि छैन होला। उहाँहरूको राजनीति धेरै नजिकबाट हेरिन्छ हामीले। कुरा बुझ्नु भने खिल्ली खेलाए जस्तो के यो, it's गिल्ली डन्डा हुन्छ नि यो।
हजुर,
कुरा बुझ्नु भने यस कारणको काम गर्छ प्रतिपक्ष। 13 दिनभित्र संसद पुनर्स्थापनापछि 13 दिनभित्र संसद नबोलाए गलतप्यारो निकाल्छु भन्ने अभिव्यक्ति दिन्छन्। आजसम्म चाहिँ गरेको के हो? ढिङ्का चिक्का टिङ्का ढिङ्का के गरे अहिलेसम्म? किन नढलाएको सरकार? बिजनेस दिने सरकारले किन नढलाएको सरकार?
भनेपछि यो संसद अन्त्य गरेर ठिकै गरे ओलीजीले
सकेसम्म यो उठ्नै नसक्ने गरी अन्त्य गर्नुपर्छ संसदलाई।
होइन? तपाईँ निरङ्कुशवादी
निरङ्कुश डेमोक्रेटिक लिडरसिप यो देशमा चाहिन्छ। केपी शर्मा ओलीलाई सास रहन्जेल दिपेन्द्र कण्डेलले समर्थन गर्छ, किनभने उहाँको विरोधीहरू मैले चिनेको छ। कारण त्यो हो, उहाँमाथि एट्याक मैले देखाएको छ।
अनि ओलीजीको तपाईँ यस्तो समर्थन गर्नुहुन्छ होइन, उहाँमाथि त महाकाली सन्धिको पनि धब्बा छ नि सर।
अर्को कुरा
अब एमसिसीको कुरा त जोडियो फेरि पनि,
सुन्नुहोस्, महाकाली सन्धिको धब्बा छ, को को धब्बा छ, एमसीसी केपी शर्मा ओलीसँग जोडिन सक्दैन।
एमसिसी जोडिँदैछ होइन? अहिले यो जुन किसिमले
सरकारले नगरे कसले गर्ने टेबल?
उहाँले त एमसिसी पढे नपढ्नेले विरोध गरेका छन् भन्ने,
होइन, what ever it is, हामी सरकारमा पास गरेपछि हजुरले कुरा गरौँ न।
अनि पुरानो धब्बा छ नि त महाकाली सन्धिमा।
महाकाली सन्धिको धब्बा छ के छ त्यो विश्लेषण गरौँला, राजनीतिक विश्लेषण हुन्छ यो देशमा। कुनै पनि नेता दुधले नुहाएका नेता छन् जस्तो मलाई लाग्दैन यो देशमा।
हजुर,
कुरा बुझ्नुभयो नि? तर मैले भने नि अघि तीनवटा चोरमा हजुरले तीनवटै चोर चिन्ने मौका हो एमसीसी। कुरा बुझ्नुभयो नि? ऊ पहिला हो, उनले हो, उनले हो, यो त पोइन्ट हो। कङ्ग्रेस अहिले सरकारमा छैन, एमसीसीमा कङ्ग्रेस जोडिएको छ, एमसीसीमा पुष्पकमल दाहाल जोडिनु भएको छ, उहाँ त रिटर्न सिग्नेचरमा जोडिएको छ नि, तर केपी शर्मा ओली अभिव्यक्तिमा जोडिनु भएको छ। ठिक छ, एमसीसी चाहिन्छ, चाहिन्छ या चाहिँदैन, म जस्तो एउटा नागरिकले त्यति बढी चिच्याएर बोल्न जरुरी पनि छैन, किनभने मलाई सबै कुरा थाहा छ। एमसीसी 100% गलत छ मैले भन्ने कुराहरू पनि मैले त्यसरी जस्टिफाई गर्न सक्दिनँ। कुरा बुझ्नु भने मैले राजनीति गर्ने हो, जनताको सेन्टिमेन्ट गर्ने हो भने एमसीसी मुर्दाबाद यो गर्ने भनेको it's a political stunt. आधार देऊ न, एमसीसी गलत, ठिक छ, गलत छ, मेरो एनालाइसिस डिफरेन्ट छ। कुरा बुझ्नु भने can you prove it MCC गलत? Can you prove it? Prove गर्न सक्छ कसैले? कोही विरोध दिन सक्दैन, तर जनताको आवाज त हामीले सुन्नुपर्छ नि त। We hate America for example. अमेरिकाको राम्रो कुरा भए पनि अगुल्टाले हिर्काएको कुकुर बिजुलीदेखि चम्किन्छ। माओवादी जनआन्दोलनदेखिको अमेरिकन हस्तक्षेप, अस्ति भर्खर मूर्ति अमेरिकाबाट फिर्ता गरे भन्ने सुने, त्यो चोरलाई फिर्ता गरेन अमेरिका, मूर्ति फिर्ता किन गर्छौ? चोर चाहिँ राख्ने त्यही, मूर्ति चाहिँ फिर्ता गर्ने, यो पनि कुनै तरिका हो? यो कहाँको इन्भेस्टिगेसन हो?
हजुर
हजुरको घरमा 5 लाख रुपियाँ हरायो, 5 लाख प्रहरीले फिर्ता गरिदिने मात्र होइन नि, चोर्नीलाई जेल हाल्नु पर्यो नि सर। त्यसकारण यस्तो पोलिटिक्स मलाई चाहिँ it's a dirty politics. कुरा बुझ्नु भने मलाई यस्तो कुराहरू मन पर्दैन।
हजुर। अब जुन किसिमले
सो केपी शर्मा ओलीलाई ट्याग लगाऊ, सही गरे उहाँले।
त्यसरी तपाईँ नजानु न सर, अहिले जुन किसिमले उहाँले सक्रियता लिइराख्नु भएको छ त्यो हिसाबले
सक्रियता केपी शर्मा ओलीले नलिए दिपेन्द्र गौडेलले सक्रियता लिन्छ। Is the prime minister of this country. सभामुख गभर्नेन्स सिस्टम कस्तो छ?
होइन, आवश्यकता भन्दा बढी उहाँ यसमा इन्भल्भ भए जस्तो लाग्दैन तपाईँलाई?
No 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 no, there are two parts. Either we all decide to reject MCC from the parliament. कुरा बुझ्नु भने यहाँ यसरी तल चाहिँ किन राख्नुपर्ने नि? यहाँ कहिले निकाल्नलाई तल राखेको?
समय आउँछ नि त्यसको त।
को सरकारमा आउँदाखेरि निकाल्न खोजेको हो? हामी बुझ्दैन। Take it out. If you don't like it, take it out. MCC, no problem. होइन र? हामी बुझ्दैन, मूर्ख बनाउने हो। यो चल्दैन, यो चल्दैन।
एमसीसी को नाममा यहाँ राजनीति भइरहेछ, प्रोपेगेन्डा भइरहेछ।
एक्ज्याक्टली प्रोपेगन्डा, केपी शर्मा ओलीलाई बदनाम गराउन। अर्को कुरा भन्दैछु म तपाईँलाई, किन केपी ओली भन्ने यो कुरा थाहा पाएर केपी ओली हुन्छ नि।
हजुर,
अर्को गोयल र केपी ओलीको त्यो गलत देख्नु भएन हो, यस्तै कारणले केपी ओली भन्न मन लाग्छ नि त, होइन र? के प्रुभ गर्नु पर्यो? जस्टिफाई गरौँ न।
होइन, तपाईँ त एउटा समर्थकको नाताले अब गर्नुहुन्छ नि।
होइन, समर्थक होइन, समर्थक होइन। हजुरमाथि कसैले एट्याक गर्छ, म हजुरलाई समर्थन गरौँ या नगरौँ त्यो मेरो कुरा होला नहोला आफ्नो ठाउँमा, तर बढी तपाईँलाई कसैले एट्याक गर्छ पोलिटिकल्ली, बढी तपाईँले ठिक गर्दा गर्दै तपाईँलाई विभिन्न आरोपहरू लगाइन्छ, त्यो मलाई थाहा छ भने I have to work for the justice. तपाईँको लागि जस्टिसको लागि म पनि हिँड्नुपर्छ। तर जुन पोलिटिकल आइडियोलोजी, पोलिटिकल यहाँ स्टन्ट भइरहेछ यो देशमा, कुरा बुझ्नु भने सभामुखले केपी शर्मा ओलीलाई एमसीसी को ट्याग लगाउनु मिल्छ, उहाँको सरकारले सही गरे हो सर। उल्टा कुरा गर्ने हामीसँग
पुराना सभामुखमा पनि त जोडिएको छ नि, एमसीसी टेबल गर्न नखोज्दा ओलीजीको त्यो बेला पनि असन्तुष्टि देखिएकै हो क्या सर?
कसको टेबल हुनुपर्छ एमसीसी, तर फेल हुनुपर्छ भन्ने कन्सर्न हो मेरो। टेबलै हुनै नपर्ने भन्ने कुरा चाहिँ के?
अनि त्यो त मिलिहाल्छ, नमिल्ने।
सुन्नु, त्यो मिल्दैन। डिप्लोमेसीमा you have to table, you have to fail in the parliament. पार्लियामेन्टमा fail भयो भने कसले गर्दा फेल भयो? उसलाई त जनताले फुलमाला लगाउँछ नि। भोट नहाल्नु न फ्लोर क्रस गरेर मन्त्री अर्को पालि जनताले बनाउँछ नि। फ्लोर क्रस गर्दैमा मन्त्रीको पद जुन देखिन्छ त्यो क्रस गरौँ न फ्लोर। भीम रावलजीले फ्लोर क्रस गर्नुहुन्छ कि गर्नुहुन्न मलाई हेर्न मन छ। पुष्पकमल दाहालजीले एमसीसीमा फ्लोर क्रस गर्नुहुन्छ कि गर्नुहुन्न मलाई हेर्न मन छ। देउवाजीले एमसीसीमा फ्लोर क्रस गर्नुहुन्छ कि गर्नुहुन्न हेर्न मन छ। लगायत केपी शर्मा ओलीले एमसीसीको पक्षमा व्हिप लगाउनुहुन्छ कि लगाउनुहुन्न त्यो पनि मलाई हेर्न मन छ। I need justice.
अब अहिले त
No, I need justice.
तपाईँलाई के को जस्टिस?
कुरा बुझ्नु भने एमसीसीको रियल समर्थक को हो, विरोधी को हो, म हेर्न चाहन्छु। यसको लागि टेबल गर्नुपर्छ। योभन्दा अरू अप्सन हजुरसँग हुन सक्दैन। त्यसकारण यो पोलिटिकल, म देशको लागि किन नभनेको त्यति बेला सही गर्ने बेलामा आफू त सत्ताको समर्थक हुनुहुन्थ्यो नि सभामुख चाहिँ, सरकारबाट फिर्ता किन नलिएको? कङ्ग्रेसले सही गरेर ज्ञानेन्द्र बहादुर कार्कीजीले सही गरेर नेपाल आउँदा सरकारबाट पछाडि किन नहटेको? एमसीसी सही गरेर आउँदा अहिले राजनीतिक स्टन्ट धेरै नजिकबाट देख्छ दिपेन्द्र गौडेलले। यसकारण यस्तो पोलिटिकल आइडियोलोजी, यस्तो डर्टी पोलिटिक्स यो चाहिँ नगर्दा हुन्छ। केपी शर्मा ओली के हो के होइन त्यो आफ्नो ठाउँमा होला, विश्लेषण गरौँला, तर एमसीसीलाई लिएर उहाँहरू दूरले नुहाएको ती नेताहरू होइन जसले केपी शर्मा ओलीले यो पास गर्न चाहन्छ, उसले ल्याएको, उनै एमसीसीको मेन डिजाइनर हो जस्तो यो काम नगरौँ। डाक्टर बाबुराम भट्टराईले प्रपोज गरेर सत्रमा सही गरेर माओवादी कङ्ग्रेसले केपी शर्मा ओलीतिर जसले ट्याग लगाउँछ नि, this is invalid. मेरो कुरा चाहिँ यति मात्रै हो। तर केपी शर्मा ओलीले पनि यसलाई फेल गर्नुपर्छ भन्ने मेरो मान्यता छ, because अमेरिकासँग हामी अलिकति डराउनै पर्छ भन्ने मेरो अहिले पनि मान्यता छ। कुरा बुझ्नु भने।
हजुर।
तर यसको डिसिजन चाहिँ कति बेला हुन्छ? यो क्यामेरामा बोलेर हुँदैन, पेश गराउनु पर्यो। केमा? संसदमा। त्यो काम कसले रोकेको चाहिँ किन? कि यहाँबाट निकालेर फालौँ कि रोकौँ? एउटा अभिव्यक्ति दिउँ न देउबाजीले, एमसीसी घातक छ, एमसीसी पारित गर्न हामी दिँदैनौँ, संसदमा टेबल गरे पनि हामी भोट हाल्दैनौँ भने त भइहाल्यो त। पेश गर्न नदिने कारण चाहिँ के हो? भोट नहाल्नुहोस् न, फेल भइहाल्छ नि, होइन र? केपी ओली एक्लैले पास गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तर पेश भयो भने भोट हाल्ने बाध्यता पर्छ भन्ने राजनीति मैले चाहिँ बुझेको छ सर, अरूको मलाई चाहिँ मतलब हुँदैन।
अब यो संसदमा पेश भएपछि, त्यहाँ पारित भएपछि चाहिँ यो लागू हुने एमसीसी। अब आज त संसदै त्यो अन्त्य गरिदिएको अवस्था छ, त्यो भइसकेपछि त्यो त अब केही समय त रोकिनै भयो नि।
पारित भयो भने सुन्नुहोस्, पारित भयो भने सुन्नुहोस्, एउटा कुरा कन्सर्न राख्नु, पारित भयो भने लागू हुन्छ, यो कुरा बुझ्नुहोस्।
हजुर।
लागू हुँदा यदि यसले देशको हित विपरीत काम गर्यो भने ती राजनीतिक दलहरूसँग, ती राजनीतिक नेताहरूसँग जनताले विकल्प खोजेर आन्दोलन हुन सक्छ यो देशमा। कुरा बुझ्नु भने एमसीसी पास गरेर राम्रो भयो भने, कुरा बुझ्नु भने चाइनालाई के फरक पर्छ त्यो सेकेन्डरी पार्ट भयो, नेपाललाई राम्रो भयो भने ती नेतालाई जनताले समर्थन गर्छन्। तर पास हुने या फेल हुने, भोट हाल्ने या नहाल्ने प्रस्ताव दर्ता गरेपछि मात्रै हुन्छ नि। कर्णालीमा चारजनाले फ्लोर क्रस गर्नु रहेछ, नहाल्ने बेलासम्म त थाहा थिएन नि, तर फ्लोर क्रस गर्छु भन्ने आँट चाहिँ वर्ष दिन अगाडि थियो होला नि त। त्यसकारण यो पोलिटिकल तपाईँको मिडियाको पोलिटिक्स अर्को भयो, फ्याक्ट पोलिटिक्स भनेको we want to see who gonna vote for MCC. कुरा बुझ्नु भने हामी हेर्छौँ एमसीसी पारितको लागि कतिजनाले भोट हाल्छन्, फेल गर्नलाई कतिजनाले भोट हाल्छन्। यही कुरा देखाउन नचाहने तत्त्व देख्दाखेरि मलाई शङ्का लागेको छ। फेल हुन्छ त किन नराख्ने, छोडिदिनुहोस् न, सभामुखज्यूले ल्याएर राख्नुहोस् न, किन जनतालाई म देशको लागि भन्नु, देशको लागि फेल गराएर देशको लागि देखाउनु पर्यो नि, फेल त हुन्छ त, माओवादी र कङ्ग्रेसले नहालेपछि फेल हुँदैन। So it's a simple politics sir, यो सिम्पल पोलिटिक्स हो। यो यसमा यो को कोलाई ट्याग लगाउने त्यो मिनिङलेस।
अब त्यो त सम्भावनै रहेन नि, अब सदन नै अन्त्य गरिदिए, अधिवेशनै अन्त्य गरिसकेपछि
अब गरिदिने, काम गर्न नदिने, भए जति डकुमेन्ट्स टेबलमा राख्ने, राजनीतिक अभिव्यक्ति दिएर हिँड्ने सभामुखले, होइन?
भनेपछि 100मा कति पोइन्ट दिनुहुन्छ अहिलेका सभामुखलाई उहाँको पर्फर्मेन्सको हिसाबले,
उहाँको पर्फर्मेन्समा म अरू कुराहरू मैले हेरेको छैन, कुरा बुझ्नु भने सबै कुरा आलोचना भन्ने कुराहरू, उहाँको ड्युटी रेस्पोन्सिबिलिटी अरू सबै कुरामा चाहिँ मैले त्यति एनालाइसिस गरेको छैन, तर एमसीसी को कुरामा एमसीसी को टेबल नगराएर उहाँले गलत चाहिँ गर्नुभएको छ।
उहाँको ड्युटी रेस्पोन्सिबिलिटीको हिसाबले?
फेल गराइदिएको भए उहाँलाई इतिहासमा नाम लेखिन्थ्यो। फेल गराउने सभामुखको, पास गराउने सभामुखको त्यहाँ पनि कन्सर्न हुन्छ त
सभामुखले त न फेल गराउन सक्छ न पास, उहाँले त टेबलमा राखिदिएको नतिजा मात्रै भन्ने हो नि।
होइन? टेबल गराउने हो, टेबल गराउने हो, टेबल गराउँदा फेल भयो भने इतिहासमा नाम लेखिन्थ्यो उहाँको, होइन? टेबल गराउनु भएन, कुरा बुझ्नु भने फेल बनाउन चाहन्थे यी अहिलेका पार्लियामेन्टेरियनहरूले। सपोज भीम रावलजी अपोजिटमा हुनुहुन्छ, होइन? केपी शर्मा ओली उता होला, तर केपी शर्मा ओलीको व्हिप नमान्ने एमसीसीमा अरू होला, ती पनि त हेरौँ न हामी। सधैँ केपी शर्मा ओलीको लागि मात्रै कति बाँच्नुहुन्छ र उहाँ? 50 वर्ष उहाँ प्रधानमन्त्री हुने त होइन नि। हामीले अरू लिडरलाई पनि त हामीले एनालाइज गर्नुपर्छ। त्यसकारण एमसीसी को कुरा लिएर राजनीति जो गरिराख्नु भएको छ, I want to see, Nepali जनताले त्यो हेर्न चाहन्छ जस्तो लाग्छ मलाई कि को के हो, होइन र?
हजुर
तर सभामुखले पास नगर्दा, टेबल नगर्दा अहिले फेल हुन्थ्यो होला, अब आउने पार्लियामेन्टेरियनहरूले पास गरे भने के गर्नुहुन्छ नि? Who is responsible on that? अहिलेको पार्लियामेन्टमा भएका पार्लियामेन्टेरियनहरूको मतबाट फेल हुन सक्थ्यो होला, तर अब त 2 वर्षमा चुनाव हुन्छ अथवा नजिक चुनाव होला, त्यसपछि आउने पार्लियामेन्टेरियनहरू त फरक हुन सक्छन् नि त। त्यो पार्लियामेन्टले फेल गर्न सकेन अथवा त्यो पार्लियामेन्ट डिफरेन्ट आइदियो, अहिलेका नेताहरूभन्दा नयाँ मान्छेहरू आइदियो, we want MCC भनिदियो भने, त्यति बेला एमसीसी पास भयो भने यो पार्लियामेन्ट रिप्रेजेन्ट गर्ने सभामुखलाई दोषीको रूपमा हेरिन्छ गलत हो यो देशमा भने। सो रेस्पोन्सिबिलिटी भनेको त्यो हो।
हुन्छ कणेलज्यू, अमूल्य समय यहाँको गहन विचार विश्लेषणको लागि म पुनः एकपटक धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई
एकदमै thank you so much. तर मेरो कन्सर्न चाहिँ के हो भने सभामुखले पास हुन्छ कि फेल हुन्छ भनेर नहालेको हो, यो मेरो प्रश्न हो। यो चाहिँ क्लियर बोलीले होइन,
एक्सनबाट।
एक्सनबाट, भोटबाट नेपाली जनतालाई को को एमसीसी को विरोधी हो, कतिजनाले फ्लोर क्रस गर्न सक्छ, we want to see, यो मेरो कन्सर्न हो।
हजुर धन्यवाद।